पावर सेन्टरले बाहिर छरपष्ट ल्याइन्छ। जस्तो अहिले राजनीतिक दलभित्र हेर्नुहोस् न, सुनकाण्डको कुरा मिलेर अहिलेबाट हो र उहिले चाहिँ पञ्चायतकालदेखि मिलेर आफ्नो पार्टी बनाउनलाई, दुनियाँ कार्यकर्ता बनाउनलाई लागु औषधदेखि सुनकाण्डदेखि दुनियाँ घोटाला गर्दै आए, राष्ट्रलाई दोहन गरेको हो नि।
हो।
वीरेन्द्रको वंशनाश हुनमा उनीहरूको महत्त्वपूर्ण भूमिका म देख्छु। नेपाल राष्ट्रको अस्तित्व समेत सिद्धिन सक्ने स्थितिमा पुग्यो। अब यसको उदाहरण पछिल्लो चरणको नागरिकता विधेयक। अहिलेको भद्रगोल अवस्था विशेष गरी गणतान्त्रिक शासन व्यवस्थामा नेताको चरित्रको कारणले नेताहरूले जुन एउटा कार्यहरू गरे, जुन नीति ऐन कानुनहरू बनाए, यो नेपाल विपरीतको झन् देखियो र साम्राज्यवाद र विस्तारवादलाई सहयोग पुग्ने खालका कार्यक्रमहरू भए। तपाईँ जस्तो नेताहरू के को नेता, यति काम गर्न सक्नुहुन्न भने भन्छ होइन। अब हामीलाई त झुत्रे तेरो ड्रेस हेर्दै नेता जस्तो छैनस् त भन्छ। ल अब यहाँ कार्यक्रमहरू कस्ता कस्ता हुन्छन्, ठुल्ठुलो पैसा यो एमसिसीका पक्षधरहरूले विज्ञापन हेर्नुहोस् त टेलिभिजनमा, अनि उनीहरूका चाहिँ त्यो कार्यक्रम होटल होटलमा है, कोही येल्लो प्यागोडा होटलमा, कोही ठुल्ठुलो होटलमा, कोही याकानेची होटलभित्र बेलुका चाहिँ कार्यक्रम राख्छन् 7 बजीदेखि 9 बजीसम्म।
पैसा खनाएको खनाएकै छन्।
अनि उनीहरूकै मिडियामा ठुल्ठुला चाहिँ यो मेनलाइन मिडियाहरूमा उनीहरूकै प्रचार प्रसार, उनीहरूकै भिडियो, अनि हामीलाई यी उनीहरूले चाहिँ यसरी कार्यक्रम गर्छन्, यो हो नि त एमसिसी यति राम्रो रहेछ भनेर चाहिँ हामी जस्तो देशभक्तहरूलाई चुनौती दिने मान्छेहरू छन्।
नमस्कार, डाफे टिभीमा यहाँहरूलाई स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई डाफे टिभीमा।
धन्यवाद।
तपाईँले यो सामाजिक सञ्जाल मार्फत के भन्नुभएको थियो भने अस्ति चिनिया जनमुक्ति सेनासँग मिलेर नेपालको स्वाधीनता बचाउनुपर्छ भन्नुभएको थियो, यसबारेमा बताइदिनुहोस् न।
अनि प्रश्न कुरा छ नि, हाम्रो नेपालको आन्तरिक शक्ति एक हुन नसकिरहेको अवस्थामा होइन, मूलत हाम्रो नेपालको मियो शक्ति राज संस्था सिद्ध्याइसकेपछि आज नेपालको जुन गति हामीले बेहोरिरहेका छौँ, यो हविगत भनौँ न गतिभन्दा नि
राज संस्था पछाडि यो परिवर्तनले झनै देश
हो, यो हविगत भनेको त नेपाल राष्ट्रको अस्तित्व समेत सिद्धिन सक्ने स्थितिमा पुग्यो। अब यसको उदाहरण पछिल्लो चरणको नागरिकता विधेयक है, त्यसपछि अहिले भइरहेका घटनाक्रमहरूले के सङ्केत गरेको मैले पाएको हो भने, चाहे धरान काण्ड होस्, चाहे यहाँ धार्मिक युद्ध गराउने प्रपञ्चहरू जो रचिरहेको छ, चाहे जातीय द्वन्द्व बढाउने, हाम्रो सांस्कृतिक एकतालाई चाहिँ विखण्डन गर्ने गतिविधिहरू त एकदम गुणात्मक रूपमा बढिरहेको छ। यो भनेको नागरिकता विधेयक पास गरिसकेपछि, एमसिसीलाई अगाडि बढाइसकेपछि यो बाटो जाने भनेको त नेपालको चाहिँ भौगोलिक अखण्डतामाथिको चुनौती देखा पर्ने हो। र यसको मूल कारण भनेको नेपालको विकासका अवरोध, मैले सयौँ पटक तपाईँसँगै पनि धेरै अन्तर्वार्तामा भने, नेपालको शत्रु राष्ट्र भनेको भारतै देखा पर्छ अवरोधको रूपमा होइन।
हो,
यो नेपाल नीति उसले जो लियो हो त्यो अवरोधको रूपमा देखा पर्यो। अब त्यसमा अर्को थपियो साम्राज्यवादी शक्ति, साम्राज्यवादी शक्तिको आफ्नो स्वार्थ, नेपालको चाहिँ उत्तर दक्षिणको भन्दा के अरे उत्तरको भन्दा दक्षिण शक्तिको चाहिँ बढी यहाँ हस्तक्षेप, र नेपालको सफ्ट पावर भनेको अहिलेलाई उत्तर देखियो। त्यसकारण उत्तरले चीनले जो आफूलाई यो स्थानसम्म प्रगतिमा लिएर आयो, कागजी बाघको रूपमा अमेरिकालाई उसले माओको समयदेखि जो लिँदै आएर त्यसलाई चाहिँ उसले जित्यो, अहिले प्रमाणित गर्यो। त्यसकारण हाम्रो नेपालको नि साझा दुश्मन है, चीनको जुन साझा दुश्मन साम्राज्यवाद विरुद्धको उसको लडाइँ हो र उसले जितेर त्यहाँ पुग्यो भने नेपाल चीनको छिमेक राष्ट्र नेपाल यो हालतमा छ र यहाँ पनि साम्राज्यवादी शक्ति र विस्तारवादी शक्ति हाबी भएको हुनाले हो यो संयुक्त रूपमा लडाइँ लड्नुपर्छ होइन।
अहिले त झनै बढी हाबी भयो।
यिनीहरूलाई चाहिँ अब झन् यिनीहरूको चाहिँ पुरै नष्ट, दक्षिण एसियाबाटै यिनीहरूलाई नष्ट गर्नुपर्छ भन्ने हिसाबले नेपालमा एकपल्ट चिनिया जनमुक्ति सेना र नेपाली जनता होइन, देशभक्त नेपालीहरू, अब यहाँको सरकार त पश्चिमा लाइनको भयो,
त्यो सम्भव छ त? त्यो त बाह्य हस्तक्षेप यहाँ बढी छ, त्यो कसरी सम्भव हुन त? अमेरिका र इन्डियाको नै बढी प्रभाव छ नि त नेपालमा त।
यही बढी भएर नै उनीहरूको प्रभाव बढी भएकै कारणले नेपालको अभिगति यो भयो होइन, नेपाल डिस्ट्रोयसम्म जाने स्थिति देखा पर्यो।
जनता,
त्यसकारण त हामीले सम्भव तुल्याउन पर्यो। सम्भव तुल्याउनलाई त हामीले चाहिँ चिनिया नागरिक र चिनिया जनमुक्ति सेनासँग अपिल गर्नुपर्छ नेपाली जनताको तर्फबाट भन्नुको कारण नै
नेपाली जनताले त्यो चाहन्छन्।
चाहनुपर्छ, नत्र निकास के त? त्यसो के त निकासको बाटो के त? कि त निकासको बाटो खोज्नु पर्यो।
फेरि अहिले ऊ पनि भनेको सुनिन्छ नि, अलिकति राज संस्था चाहनेहरूको पनि जमात बढेको देखिन्छ अहिले।
एउटा भिडियोमा राजपरिवारका सदस्यहरू अनि इन्डियाका सद्गुरु र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि एउटा कार्यक्रम सँगै देखिएका थिए। अब त्यसमा चाहिँ नि कतिपयले चाहिँ सरकारका केही व्यक्ति पनि राजसंस्था चाहन्छन् पनि भन्छन्, कतै माओवादी पनि राजसंस्था चाहने पो हो कि अब फेरि राजसंस्था पुनर्बहाली पो हुने हो कि? तपाईँले भन्नुभयो नि राजसंस्था पछाडि अझै देशको हालत अझै कति अझै खस्किँदो अवस्थामा छ भनेर, फेरि राजसंस्था पो आउने हो कि भन्ने पनि त छ नि त।
अब यो एउटा सैद्धान्तिक बाटोबाट हेर्दाखेरि ठिकै हो, किनभने अहिलेको भद्रगोल अवस्था विशेष गरी गणतान्त्रिक शासन व्यवस्थामा नेताको चरित्रको कारणले नेताहरूले जुन एउटा कार्यहरू गरे, जुन नीति ऐन कानुनहरू बनाए, यो नेपाल विपरीतको झन् देखियो र साम्राज्यवाद र विस्तारवादलाई सहयोग पुग्ने खालका कार्यक्रमहरू भए, कानुनहरू त्यस्तै बने होइन। मैले नागरिकताको उदाहरण त पछिल्लो उदाहरण दिएको। अब नेपाली जनताको यो हालत हुनुमा त हाम्रो संविधान हो होइन। त्यसकारण अब नारायण काजी श्रेष्ठ र तत्कालीन राजा ज्ञानेन्द्रलाई त्यहाँ त्यो एक्सपोज किन गराइयो, एक त्यसको कुनै रणनीतिक महत्त्व पक्कै छ। त्यसो त हामीले पाएको जानकारी त्यहाँ भारतबाट चाहिँ विशेष दूत बीजेपीको तर्फबाट विशेष दूतको रूपमा कोही आएर ज्ञानेन्द्रसँग प्रस्ताव गरिएको छ। नारायण काजीसँगको भेटलाई एक्सपोज गरियो र त्यसलाई केही यहाँका राज संस्थाका पक्षधरहरूले हल्ला मचाएर माओवादी र पूर्व राजा ज्ञानेन्द्र पनि मिल्छन् होइन। अहिलेका दलहरूमा पनि राज संस्थाका पक्षधर धेरै भएको हुनाले राज संस्था ल्याउँछन् भन्ने जो भनाइ छ त्यो भनाइलाई अहिले ब्यालेन्समा हेरौँ। आजको अवस्थामा धेरै नकारात्मक टिप्पणी नगरौँ। यद्यपि अहिले बाहिर देखा परेका राज संस्थाका पक्षधरहरू जो अभियन्ताका रूपमा देखा परेका छन्, अब हामीले बुझेको चाहिँ वास्तवमा नेपालको राज संस्था सिद्ध्याउनलाई अर्थात् वीरेन्द्रको वंशनाश हुनमा उनीहरूको महत्त्वपूर्ण भूमिका म देख्छु। उनीहरूले त्यो भूमिका निर्वाह नगरेको भए वीरेन्द्रको चाहिँ वंशनाश हुँदैन थियो भन्ने चाहिँ हाम्रो बुझाइ छ। अहिले त्यही तत्त्वहरू बढी मिडियामा बोलिरहेको र राज संस्थाका वकालत गरिएको र तिनीहरूले नै अहिले ज्ञानेन्द्र र माओवादीहरूको कनेक्सन जोडेर जो कुरा बाहिर ल्याएछन्,
जसले वीरेन्द्रलाई सिद्धाए तिनीहरू नै अहिले फेरि
मैले बाहिर देखिरहेकाहरू चाहिँ बाहिर जो अहिले अभियन्ताका रूपमा भनौँ अथवा राज संस्थाका पक्षबाट विश्लेषण गर्ने विशेषज्ञहरूको मैले भनाइलाई लिएर हेर्दाखेरि यद्यपि नेपाल राष्ट्रभित्रैबाट हामीले चाहिँ यदि सोच्ने हो भने नेपाल राष्ट्र अघि मैले भनेको तपाईँलाई चाहिँ चिनिया जनमुक्ति सेनासँग नेपाली जनता र नेपाल सरकार, अब नेपाल सरकारको त कुरा नगरौँ, सरकारका कारण यो भयो, जनता र चिनिया जनमुक्ति सेनासँग सहकार्य भयो भन्नुको अर्थ त निकास खोज्या हो नि होइन।
हो,
त्यो निकासको अर्थ भनेको ल मानौँ अहिले नै अब राजावादीहरूलाई म भन्छु तिनीहरूलाई कथित राजावादी हुन्, साँच्चै नेपाललाई पूर्व राजा ज्ञानेन्द्र चाहने हो, उहाँले चाहने हो र देशभक्त नेपालीहरूले चाहने हो। मैले पहिला पटक पटक भन्दै आएको र लामो कोसिस समेत मेरो निरन्तर 4 वर्षदेखिको कोसिस अहिले पनि जारी छ, सर्वपक्षीय छलफलको माध्यमद्वारा चाहिँ हामी कम्बोडियन मोडलमा पनि त जान सक्छौँ नि होइन। जुन अहिले चिनिया जनमुक्ति सेनासँग सहकार्य गर्ने भनेको त चीन र नेपाल बीच जो एउटा सद्भाव रहँदै आएको छ, जनस्तरमा सद्भाव रहँदै आएको छ, चीनले पनि त्यो सहयोग गर्न सक्छ होइन। नेपालको लागि त अहिले उपयुक्त विदेशी शक्ति राष्ट्र भनेको त चीन नै हो। त्यस अर्थमा माओवादी, पूर्व राजा ज्ञानेन्द्र र एमाले अथवा काङ्ग्रेसभित्रै रहेका राज संस्थाका पक्षधरहरूले पनि त त्यो बहस त चलाउन सक्छन्, तर त्यसको प्रारूप भनेको त सर्वपक्षीय गोलमेज छलफल कुनै न कुनै रूपको त हुन्थ्यो नि त होइन। त्यो त काहीँ देखिँदैन। अब म आफैले हेर्नु माथिल्लो लेभल तपाईँसँग मैले धेरैजनाको नाम खुलाइसकेको छु, यत्रो कोसिस गर्दासम्म त सर्वपक्षीय गोलमेज छलफल गर्न कोही तयार हुँदैनन् भने अब बिचरा पूर्व राजा ज्ञानेन्द्र एक्लो कोसिस, उहाँ कति ट्र्यापमा हुनुहुन्छ त उहाँलाई अनुभव होला। मैले यसो
उहाँहरूलाई कसैको समर्थन छैन,
सद्भाव छ, मलाई लाग्छ उहाँ पूर्व राजा ज्ञानेन्द्रमाथि समर्थन छ।
समर्थन छैन। तर उहाँको देश विदेश दौडा देख्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय एउटा स्तरमा पनि उहाँको समर्थन छ कि भन्ने पनि त देखिन्छ नि।
त्यो त अहिले बर्खा लागिसक्यो होइन, सिधि पनि सक्यो, दसैँ आउन लागिसक्यो। हामी गरिब भए पनि स्विमिङ खेल्न पौडी पोखरीतिर दौडिन्छौँ के, नजिक खोला छैन खोला दौडिन्छौँ होइन, समुद्र छ भने समुद्रमा दौडिन्छौँ। मलाई पूर्व राजा ज्ञानेन्द्रको त्यो उहाँको देशी विदेशी विभिन्न ठाउँमा चाहिँ घुमाई छलफल भएको कुराहरू आफूलाई गर्मी भएपछि पौडी खेल्न शीतलता दिनलाई चाहिँ दौडिएको जस्तो मलाई लाग्छ। पूर्व राजा ज्ञानेन्द्र अहिले तपाईँले भनेको उहाँको समर्थक देखा पऱ्यो भने नेपालमा पछारिएको जस्तो सबैलाई पछारिदिन्छन् विदेशी शक्तिले है। जस्तो अब मदन भण्डारीलाई पछारिदिए, देशभक्तहरूको नेतृत्व उठान हुन दिँदैन यहाँ अहिले पनि। यद्यपि हामी जस्तो हाम्रो पार्टी नेपाल जस्तो नयाँ पार्टी एउटा राष्ट्रलाई केन्द्रमा राखेर योजना समेत अगाडि बढाउँदाखेरि त हामीमाथि घेराबन्दी हुन्छ होइन। त्यही अनुसारको मैले त अब बाध्यताले भने यहाँ अब देशभक्तहरूलाई सिद्ध्याउनको निमित्त चाहिँ नयाँ एउटा परिचालित पात्रहरूको क्लबै गठन गरिएको रहेछ भनेर त मैले समेत भन्न बाध्य भएँ। हेर्नुहोस्, यद्यपि मैले त्यहाँ तुलना गरेर भन्न मिल्दैन, तर देखिया छ त्यही। अर्को अब देशभक्तहरूलाई कसरी पाखा लागेको हेर्नु, मैले तपाईँकै डाफे टेलिभिजनमा पटक पटक अन्तर्वार्ता हेर्छु, मैले व्यक्तिगत रूपमा उहाँलाई चिन्छु पनि, वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली, तारानाथ राणाभाट, केबी गुरुङ है, अब अहिलेका बालवाला प्रोफेसर डाक्टर पुष्प अधिकारी सरहरू, यद्यपि अहिले त म अब ढुक्कको साथ भन्न सक्छु प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, जो हामीले 75 सालदेखि कोसिस गरेको हो नेपालमा राज संस्था बरु ल्याउन सकिन्छ भने हाम्रो आइडियोलोजी बनाऊँ भनेर। हेर्नुहोस्, अब यी व्यक्तित्वहरूलाई हेर्नुहोस् त कहाँ सिद्ध्याइयो, त्यसरी घेराबन्दी गर्छन् कि।
राजनीति नै सकियो नि।
त्यसकारण अब पूर्व राजा ज्ञानेन्द्रको कोणबाट, उहाँको कोणबाट हेर्दाखेरि सद्भाव, जनताको सद्भाव पनि छ, तर एक आपसमा मिलन हुन दिने स्थिति चाहिँ म देख्दिनँ। अब यसको लागि जिम्मेवार को भन्दा हामी जो आफूलाई देशभक्त भन्छौँ, जिम्मेवार हामीहरू हुनुपर्ने हो होइन। त्यसकारण यहाँ काङ्ग्रेस, एमाले, माओवादी लगायत अहिलेका सम्पूर्ण राजनीतिक दलमा चाहिँ राज संस्थाका पक्षधर नभएको होइन, तर एउटा गम्भीर प्रश्न कहाँ छ, यो नेपाली जनतालाई चाहिँ हामीले बुझाउन सक्नुपर्छ कि गम्भीर प्रश्न कहाँ छ भने वीरेन्द्र जस्तो राजा, महेन्द्र जस्तो राजा हुने गुण भएको
राजा ज्ञानेन्द्र मात्रै छैन गुण
त्यो खोइ होइन, छ छैन। तपाईँले मेरो कोण, हाम्रो पार्टी नेपालको कोणबाट सोध्नुहुन्छ भने म एन्सर दिउँला।
तपाईँको पार्टीको
जनताको तर्फबाट हो के भन्दा महेन्द्रको गुण भएको, वीरेन्द्रको गुण भएको, त्यो गुणयुक्त राजा भनेको त गुण हो नि, व्यक्ति होइन नि, होइन। त्यो गुणयुक्त मान्छे खोइ यहाँ मैले हेर्नुहोस्, तपाईँले हाम्रो पार्टी नेपालको तर्फबाट के छ तपाईँहरूको गुण भनेर सोद्धाखेरि हाम्रो भनाइ चाहिँ के हो भने ल ठिक छ, अबको संविधानको ड्राफ्ट पहिले गरौँ, सर्वोच्च आयोगको कन्सेप्ट ठिक छ, राजा बनाउँला, ज्ञानेन्द्रले नै बनाउला, के उनीले 2061 माघ 19 जस्तो नघटाउने प्रतिबद्धता जाहेर गर्छन्? यदि 2061 माघ 19 जस्तो अथवा 2017 पौष 1 मा जस्तो जननिर्वाचित सरकारलाई अपदस्थ गरे भने राजा फेर्ने शर्त उनले मान्छन्? ल आउनुहोस्, नयाँ संविधान हामी कोरौँ, राजा नयाँ पुरानो जोसुकै, पूर्व राजा ज्ञानेन्द्रलाई बनाउला, जोसुकैलाई बनाउला, हामीलाई समस्या भएन।
राजा पनि नयाँ
तर पहिलाको जस्तो अपवाद भएका राजाहरू जस्तो महेन्द्र र वीरेन्द्र, उहाँहरू भएका, पृथ्वीनारायण शाहको त हामीले चाहिँ राष्ट्रपिताको रूपमा भन्नुभएको छ, उहाँलाई थप केही भन्नै परेन। स्वेच्छाचारी हुनु भएन, राजा भनेको स्वेच्छाचारी होइन नि, जनता विरुद्ध होइन नि, राष्ट्रमा भएका सम्पूर्ण हो देशभक्त हुनु पर्यो।
होइन, राष्ट्रवादी हुनु पर्यो। तर अब राजाले त उनकै पुर्खाले यो देश जे होस् बनाउने काम त गरेका हुन् नि त होइन, नेपाल बनाउने काम त गरे।
अब यो बहस अहिले
अब आफ्नै वंशजले अब अगाडि बढाएको देशलाई उनले त कसरी नराम्रो सोच्लान् र?
होइन, यसो गरेर उनले नराम्रो सोच्दैनन् होला, त्यही त मैले भने नि, जनताको अहिले मनमा राज संस्था ठिक भन्ने हो, तर राजा हुने उपयुक्त गुणपात्र नभएको र तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले धेरै आवाज सुन्नु भएको छ नि त, अहिले त सहज छ नि मिडियाबाट आवाज सुन्नलाई। के भनिएको छ भने पूर्व राजा ज्ञानेन्द्र हामी बिच आउन् र अपिल गरून् राज संस्थाको लागि भन्ने आवाज छ नि त होइन।
तर जनताले चाह्यो भने मात्रै आउँछु भन्छन् उनले।
यो त उनको कुरा अर्कोले भने हो, लाग्छ ज्ञानेन्द्र आफै जेलभित्र छन्। मैले पहिला पहिला त्यो
भनेपछि उनी ट्र्यापमा छन् अहिले
सरी उनी अहिले मात्रै होइन, दरबार हत्याकाण्डदेखि नै उहाँलाई ट्र्यापमा पारियो।
पहिलेबाट। भनेपछि त उनी आउनु र नआउनुको त मतलबै भएन नि त। फेरि राज संस्था कुनै प्रणाली भएर उनी आयो भने पनि त उनी त अरूकै इसारामा काम गर्ने भयो त।
होइन होइन हो, महत्त्वपूर्ण कुरा यो। तपाईँले अघि भन्नुभयो, तपाईँको प्रश्नमा मैले अब गर्मी भएको बेला नुहाउन गएको भने शीतलता खोज्नलाई विदेशी शक्तिले ल्यायो भने मुख्यतः यहाँ विदेशी शक्तिको नेपालमा इन्ट्रेस्ट भएकै कारणले गर्दा नेपालको हविगत यो भयो, होइन त?
हो,
फेरि पनि पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाइदिने, चाहे दिल्लीको फोर्समा, चाहे चिनको फोर्समा या अमेरिकाको फोर्समा या यी तिनटै शक्ति राष्ट्रको फोर्समा पूर्व राजा ज्ञानेन्द्रलाई राज संस्था जिम्मेवारी दियो भने त उनीहरूको इन्ट्रेस्ट पुरा गर्नलाई त उपयुक्त समयमा त यिनीहरूले मारिदिन्छन् नि, अनि मार्दैनन्। श्रीलङ्कामा के भयो? भारतमा इन्दिरा गान्धीको छोरा सञ्जय गान्धी महात्मा गान्धीको भाइलाई उचाली उचाली कसरी मारे? आखिर महात्मा गान्धीलाई पनि के गरे? श्रीलङ्कामा तामिल टाइगर उत्पादन गर्नलाई प्रयोग गरे, पछि चाहिँ तमिल टाइगरको प्रयोगद्वारा चाहिँ महात्मा गान्धीलाई मारे, होइन? अहिले पछिल्लो उदाहरण बिन लादेनलाई अमेरिकाले चाहिँ जन्माए जन्माए मारे, होइन? अहिले पछिल्लो चरण चाहिँ के अरे रसियनको त्यो प्राइभेट सेनाको चाहिँ प्रिगोस्पी कि के भन्ने, हिजो अस्ति चाहिँ प्लेन खसालेर मारेको कुरा जो छ,
आफ्नो स्वार्थ पुरा भएपछि सकाउने
बस भनेपछि हो, भनेपछि विदेशीले यहाँ राज संस्था या इन्डियनले ल्याइदिन्छ, चिनले ल्याइदिन्छ या अन्त गएर ल्याइदिन्छ भनेर हामीले विश्वास गर्नु राष्ट्रको लागि घात हुन्छ।
इन्डियाले,
मैले तपाईँलाई भन्न खोजेँ यो कुरा पूर्व राजा ज्ञानेन्द्रलाई थाहा होला के, कुरा बुझ्नुभयो नि, थाहा नभएको होइन,
तर उहाँ बोल्नु हुँदैन। तर
बोल्न मिलेन, बोल्नु हुने भए त उहाँले कति बोल्नुहुन्थ्यो होला। धन्न उहाँ त नेपाल एउटा आध्यात्मिक यो शक्तिको चाहिँ केन्द्र भएर पनि होला, होइन? सिङ्गो राज संस्था जाँदा सिङ्गो त्यत्रो चार्ज लाग्दाखेरि उहाँ धन्न हाँसेर निर्धक्कपूर्वक चाहिँ आफूलाई मन लागेको ठाउँमा घुम्न पाइरहनु भएको छ। त्यो पीडा त उहाँलाई थाहा होला। त्यो आध्यात्मिक एउटा चाहिँ त्यो सोगुण भन्नु पर्यो, अध्यात्मपछि विकास पनि हुन्छ, त्यो रहेछ उहाँमा।
एउटा देशभक्त, एउटा राष्ट्रवादी भएर पनि उहाँ कसैको ट्र्यापमा परेको हुनाले उहाँले केही गर्न नसक्नु भएको हो।
अब त्यो कुरा चाहिँ पछि खुल्ला, उहाँले अब आत्मकथा लेख्नुभयो भनेदेखि ती वास्तविक घटनाक्रमहरू खुल्लान्। हामीले बाहिरबाट बुझ्दा के हो भने ज्ञानेन्द्रलाई फसाइयो के। अब फसाइसकेपछि उहाँलाई चाहेर पनि बाहिर त्यो शक्तिले पनि आउन दिँदैन। उहाँ आउने कोसिस गर्नुभयो भने ती सम्पूर्ण भिजुअलहरू चाहिँ पावर सेन्टरले बाहिर छरपष्ट ल्याइन्छ। जस्तो अहिले राजनीतिक दलभित्र हेर्नुहोस् न, सुनकाण्डको कुरा मिलेर अहिलेबाट हो र उहिले चाहिँ पञ्चायतकालदेखि मिलेर आफ्नो पार्टी बनाउनलाई, दुनियाँ कार्यकर्ता बनाउनलाई लागु औषधदेखि सुनकाण्डदेखि दुनियाँ घोटाला गर्दै आए, राष्ट्रलाई दोहन गरेको हो नि।
हो,
सरकारमा भएकाहरूले कानुन बनाइ बनाइ दोहन गरे, अहिले सम्पूर्ण कुरा एक्सपोज भएको छ नि त, होइन?
अहिले एक्सपोज भइरहेछन्।
त्यो पछि घटनाक्रम हुन्छ। अब हेर्नुहोस्, राजनीतिक नेतृत्व त कति घाती भन्ने कुरा त हेर्नुहोस्, अहिले भर्खर एउटा यो रातो पासपोर्ट सम्बन्धी भिडियो बाहिर आएको छ, हेर्नु। अहिलेका कानुन मन्त्री छन् तिनी, है, रातो पासपोर्ट काण्ड बेच्ने र रमाउने नेताहरू राजनीति अब त्यो होइन, यो त सिधा कुरा, चोरले मैले चोरे त कहाँ भन्छ र?
मलाई थाहा नै छैन भन्नुहुन्छ नि त उहाँले, मैले देखेकै छैन त्यो पासपोर्ट भन्नुहुन्छ।
चोरले पनि अहिले त अझ प्रहरीमा स्पष्टीकरण दिँदा म चोर्न बाध्यकारी थिएँसम्म भन्छ क्या चोरले, होइन?
मलाई थाहा नै छैन, मलाई अन्यथा यत्तिकै गरिरहेछ मान्छे, ब्लेम लगाइरहेछ भन्नुहुन्छ।
यो देश त एक्सट्रिम उदाहरण दिउँ न, केपी शर्मा ओली दुई दुईपल्ट प्रधानमन्त्री भइसकेको मान्छेले त तपाईँको दमकमा भ्युटार बनाउँदा चाहिँ सिमेन्टीवालालाई फाइदा हुन्छ, गिट्टीवालालाई फाइदा हुन्छ भन्ने उदाहरण दिने प्रधानमन्त्री भयो यो देशमा, होइन? त्यसकारण यी बिचरा कानुन मन्त्रीको धनराज गुरुङहरूका कुरा, यी पासपोर्ट बेचुवाहरूका कुरा छोडिदिउँ। मूल कुरा के हो भने राष्ट्र अबको निर्माण गर्ने हो भने ठिक छ, राज संस्था बिउताउने नि बिउताउँ ल्याउँ, बिउताउने भन्दा नि ल्याउँ, तर राजाहरू पहिलाको जस्तो स्वेच्छाचारी नहुने, राजनीतिक दलहरू अहिलेको जस्तो अराजक नहुने विधि पद्धति भनेको अबको संविधान कस्तो हामी पहिले छलफल गरौँ न त। हाम्रो प्रस्ताव त त्यो हो। तपाईँले भनेको ज्ञानेन्द्रलाई राजा स्वीकार्ने कि नस्वीकार्ने भन्दा उनले 61 माघ 19 गल्ती गरेको कुरा स्वीकार्ने कि नस्वीकार्ने? जननिर्वाचित कोही पनिलाई म अपदस्थ गर्दिनँ मेरो राज संस्थाले, अबको राज संस्थाले अपदस्थ गर्दैन। हामी नेपाललाई अब मिलेर बनाऊँ, नेपालको साझा दुश्मन, नेपाल राष्ट्र सिद्ध्यो भने साझा दुश्मनको विरुद्ध हामी लडेर जान तयार छौँ, आउनुहोस् भनेर चाहिँ पूर्व राजाले बोले भनेदेखि अब बोल्ने अवस्था नभए पनि उहाँको दोस्रो तेस्रो चौथो कोही मार्फत छलफल हुन्छ नि त। त्यो भयो भने त राजा पात्र को हुन्छ भन्ने कुरा गौण हो। राजा भनेको गुणयुक्त हो र त्यो राजालाई विधि विधानमा बाँध्ने कुरा हो नि के। त्यसकारण हामी चाहिँ राष्ट्र निर्माण यसरी हुनसक्छ भनेर भनियो। तपाईँको प्रश्न फेरि पनि मैले यहाँ तेस्रो पल्टको त्यो एन्सरमा जोडेँ। कम्बोडियन मोडलमा जानको लागि माओवादीका केही मान्छे पनि तयार भएको जानकारी हामीलाई छ, कुरा माओवादीको पनि है, एमाले भित्र पनि छ, काङ्ग्रेसभित्र पनि छ।
माओवादीको पनि,
काङ्ग्रेसभित्रको त्यो काङ्ग्रेसभित्र पनि छ।
कङ्ग्रेसको पनि छ।
उहाँहरूको अहिले मैले उहाँहरूले भित्रभित्र काम गरिरहनु भएको हुनाले नाम नलिउँ, हामी प्रत्यक्ष संवादमा छौँ।
कङ्ग्रेसभित्र पनि केही टकराउ त देखिएकै छ, त्यहाँ दुईटा धार छ त्यहाँ।
कारण त्यही हो। त्यसकारण त्यहाँ बीपी लाइन अगाडि बढाउनुपर्छ भन्नेहरू अल्पमता छन् अहिले। अब काङ्ग्रेसभित्र पनि छ्यालब्याल छ अहिले, कोही पश्चिमा लाइनका छन्, प्रो अमेरिकनहरू बढी छन्, युवा पुस्ताका नेतृत्वहरू पनि त्यसरी चाहिँ बनाएर ल्याइएका छन् होइन। र मूल कुरो चाहिँ नेपाललाई निकास दिने गरेको कसले छलफलै गर्दैन क्या, त्यो छलफल गर्ने वातावरण निर्माण हुनै दिँदैन। सबभन्दा ठुलो कुरो त जस्तो अहिले अब केही मैले अराजक राजावादीहरू चाहिँ अराजक भन्नुको अर्थ कहाँ हो भने अबको नेपाल कस्तो बनाउने भन्ने छलफल त गर्नु पर्ला नि त। यहाँ राजा आउने बित्तिकै, मानव राजा ल्याउने बित्तिकै नेपाल राष्ट्रले अहिले बिहोरेको सारा किसिमको समस्या त समस्या हो नि। अहिले सबभन्दा ठुलो चुनौती त एमसिसीको छ होइन,
एमसिसी त अब लागू भइसक्यो,
लागू भइसक्यो। एमसिसीले खडा गर्ने चुनौती छ। चिनले पटक पटक भन्दै आएको छ कि अब चिनले एमसिसीका विरुद्धै भन्नु पर्यो। बीआरआई त समानान्तर कार्यक्रम भयो आर्थिक विकासको आधारले, अब अमेरिकन सैन्य रणनीति जस्तो जोडिएर आएको होइन बीआरआई होइन।
तर बीआरआई नै फेल बनाउन लागिरहेछ,
हो, बीआरआई फेल मात्र होइन, बीआरआई फेल भयो भने नेपाललाई के पनि तपाईँको चाहिँ त्यो घाटा हुने होइन, त्योभन्दा ठुलो क्षति, यहाँ घाटा हुने भन्दा नि ठुलो क्षति भनेको मानवीय क्षति।
क्षति बेहोर्नु पर्छ
बीआरआईको विकल्प यहाँ जीएसआई कार्यान्वयन हुन्छ ल।
बीआरआई भएन भने
बीआरआई फेल गरौँ अहिलेका नेताले, ठिक छ गरौँ
ग्लोबल सेक्युरिटी गर्नु पर्यो।
गरौँ, यहाँ जीएसआई कार्यान्वयन हुन्छ।
त्यसपछि त
त्यो जीएसआई कार्यान्वयन भनेको यहाँका राजनीतिक दल, यिनीहरूका चाहिँ हस्तीहरू, यिनीहरूका चाहिँ तन्त्र मन्त्र दिने गुरुहरूले रोकेर पनि त्यो जीएसआई कार्यान्वयनमा चाहिँ रोकिनेवाला छैन।
त्यस्तो भयो भने त अमेरिका र चिनको त यो त रणमैदान हुने भयो एउटा।
हामीले युक्रेन त्यसो भनेका छौँ त, यो नेताहरूले चाहेकै त्यही हो त। त्यसकारण त अहिले हामीले भनेको यी नेताहरूलाई व्यवस्थापन गरौँ, सर्वपक्षीय गोलमेल छलफल गरौँ, आगामी संविधान कस्तो बनाउने भनौँ जसले नेपालको लिड गर्न सकोस्, नव नेपालको निर्माण गर्न सकोस्। त्यसको निमित्त अघि मैले भनेका पात्रहरू हेर्नुहोस्, मैले फेरि अर्को दोहोऱ्याएँ, वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली, प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, पुष्प अधिकारी, राजकुमार पोखरेल है, पूर्व प्रधान सेनापति, म त नाम लिइदिन्छु उहाँको किन उहाँ रिटायर भइसक्नु भएको हुनाले, पूर्णचन्द्र थापा सरहरू, सूर्यबहादुर सेनवली सरहरू, अर्को निर शाह सरहरू, लौजा अर्को पनि मैले नाम थपिदिएँ होइन, तारानाथ राणाबाट केबी गुरुङहरू, यति मान्छे यो 10-11 जनाको मात्र एउटा टिम बनेर उहाँहरूले बस थाल्नुभयो भने यी नेताहरू भोलि रातारात आफै भाग्ने परिस्थिति सिर्जना हुन्छ हेर्नुहोस्।
निशा
तर उहाँहरूले पहल कदमी लिइदिनु पर्यो। मेरो कोसिस त त्यही हो अहिलेसम्म, मैले उहाँहरूसँगै भेटेर चाहिँ उयो खुट्टै समातेर ढोग्न मात्र बाँकी छ हेर्नुहोस् होइन। अब हामीले भनेको त कसले
उहाँहरूले किन नचाहनु भएको यो? उहाँहरूलाई डर हुन्छ, थ्रेट आउँछ भनेर हो क्या?
होइन।
किन?
अब यो
उहाँ देशभक्त हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ भने त राष्ट्रको लागि त उहाँहरूले बहस गर्नु।
त्यो मात्र होइन, नेपालमा एक किसिमको यो भौगोलिक बनावटको कारणले पनि राज संस्था आवश्यक छ भन्ने सैद्धान्तिक तर्क उहाँहरूको छ होइन। अब मैले अनुभव गरेको कुरा के हो भने उहाँहरूसँगको भेटमा उहाँहरूको भनाइ, तपाईँहरू जस्तो युवा हुनुहुन्छ, तपाईँहरू जस्तो आउनुभयो, हामीले त तपाईँहरूलाई भयभरका कुरा सिकाइदिएकै छौँ त, तपाईँहरू टिमवर्क गर्नुहोस् न, युवाहरूलाई भन्नुहोस् यो कुरा भन्नुहुन्छ उहाँहरू। अब यो उमेरको कारणले हो कि के हो त्यो मलाई थाहा छैन, यो जेनेरेसन ग्यापको चाहिँ असर यसरी देखा पर्छ होला, हाम्रो अपेक्षा त्यो भयो होइन। अब उहाँहरूले चाहिँ
हामी ब्याक सपोर्ट गर्छौँ तर तपाईँहरू गर्नुहोस् भनेर कुरा गर्नुहुन्छ होला।
गर्नुहुन्छ होइन। अब हामी यस्तो नि त, अब हामी उहाँहरू ब्याक सपोर्टमा बस्नुहुन्छ, ठिक छ, त्यो कुरा एक हद राम्रै हो होइन, ठिकै हो, राम्रो भन्दा नि हाम्रो कोणबाट ठिकै हो त्यतिको। अब कार्यक्रम गर्न चाहिन्छ पैसा होइन, पैसा चाहियो नि, यहाँ कार्यक्रम गर्न त पैसा फेरि हामीले के लिनु पर्यो, त्यही विदेशी शक्तिसँग, चाहे चिनसँग हात माग्नु पऱ्यो कृष्णबहादुर महराले जस्तो, ल हामी नेपालमा यस्तो गर्छौँ मित्र, हामीलाई 50 करोड चाहियो भनेर हामीले पनि भन्नु पऱ्यो।
हाकाहाकी
किनभने अब अहिलेबाटै अबको 5 वर्षपछि त्यो तयारी गर्ने हो भने अहिलेबाटै सुन तस्करीमा काम गर्नलाई सिक्नु पऱ्यो, लाउ औषध ड्रग तस्करी कि बालुवाटार जग्गा जस्तो घोटाला गर्नलाई सिक्नु पऱ्यो अहिलेबाटै, आउँदैन।
सिधा तरिकाले पैसा आउँदैन।
अनि हामीले कार्यक्रम गऱ्यो भने कोही मान्छे त अस्ति हेर्नुहोस् यति राम्रो कार्यक्रम गरे हो नि त हामीले माइतीघर मण्डलामा कि एउटा नेपालको प्रहरी सङ्गठन भनेको आधिकारिक प्रहरी सङ्गठन अनुसन्धानमा अब्बल है तालिम प्राप्त अधिकृतहरू हुनुहुन्छ। यो सुनकाण्ड सङ्गठित अन्तर्देशीय अपराध भएको हुनाले यो सिआइबीका दक्ष अधिकारीहरूले चाहिँ अनुसन्धान गर्ने विषय पनि हो। एउटा राज्यको भरपर्दो निकाय उसलाई देऊ भनेर अनसन बस्दा एकजना मान्छे आएन माइतीघरमा।
अनि किन भन्दा त अब चिया खाने पैसा पनि छैन, त्यहाँ खाजा खान दिने पैसा पनि छैन, हामीले चाहिँ मोटरसाइकलमा तेल हालेर बोलाए पनि छैन, हामी त्यो गर्दा पनि गर्दैनौँ। त्यो गर्ने हो भने हामीले इलिगल काम गर्नु पर्यो, हामी इलिगल गरेर चाहिँ नेता बन्नु छैन, जसको कारणले देश बिग्रियो भनेको छ भनेपछि तपाईँले भन्नुभएको जस्तो बन्नु पर्यो, बन्नु पर्यो।
आफू पनि त्यस्तै बन्नु भएन।
हाम्रो अहिलेको ट्रेन्ड अनुसार त बन्नु पर्यो। अहिले पनि हाम्रो पार्टी नेपालको सदस्य हेर्नुहोस्,
ए भनेपछि भ्रष्टाचारी यहाँ आफू बन्न चाहेको होइन कि बनाइएको पो हो?
बनाउन बाध्यकारी बनाइदो रहेछ के। अहिले पनि हेर्नुहोस्, म हाम्रो पार्टी नेपालको सदस्य बन्छु भनेर धेरै साथीहरू आउनुहुन्छ, भन्नुहुन्छ हामीले केही पऱ्यो भने पुलिस चौकीबाट तपाईँले निकालिदिने कि ननिकालिदिने भन्छन् उनीहरू।
अब त्यो गर्न
पहिलो शर्त है, साधारण एउटा ट्राफिकले लाइसेन्स समात्यो भने तपाईँ त नेता भएर यति एउटा समातेको लाइसेन्स छुटाउन सक्नु भएन भने के को नेता भन्छ। हेर्नुहोस् है, अब प्रहरीले गर्छन् उनीहरू अपराध गर्छन्, गल्ती कार्य होइन, गल्ती कार्य गरिसकेपछि प्रहरी समात्ने भइ नै हाल्यो, समात्नु पऱ्यो नि, त्यो शान्ति सुरक्षा गर्ने प्रहरीको निकाय बनाएको हो नि त। अनि त्यही कामबाट छुटकारा हामी नेताले, अनि उनीहरूले हामीलाई सगौरव भन्छन्। हेर्नुहोस्, तपाईँ जस्तो नेताहरू के को नेता, यति काम गर्न सक्नुहुन्न भने भन्छन् होइन। अब हामीलाई त झुत्रे तेरो ड्रेस हेर्दै नेता जस्तो छैनस् त भन्छ। ल,
नेता भन्ने बित्तिकै त्यहाँ बचाउ गरिदिनु पर्यो।
बचाउ गरिदिनु पर्यो, पैसा खर्च गर्नु पर्यो, टिपटप हुनु पर्यो, मोटर गाडीमा हिँड्नु पर्यो, बिहान बेलुका चाहिँ रक्सी वाइन खुवाउन सक्ने हैसियत हुनु पर्यो। अनि यो चाडबाड आउँछ, जस्तो अहिलेको तिजमा हुने भएदेखि त ल तपाईँहरूको पार्टीबाट खोइ त हामीलाई दर भन्छ नि महिलाहरू, हेर्नुहोस् दरको कार्यक्रम राखिदिनु पर्यो, अनि त हामी तपाईँहरूको पार्टी हो। अब यो हाम्रो सामाजिक हाम्रो चिन्तन, अहिले भर्खर तपाईँलाई म हेर्नुहोस् यो भन्नै पर्छ, मैले 3 महिने माओवादी अभियान होइन, माओवादीका साथीहरू भन्छन् हेर्नुहोस्, मैले अस्ति एउटा साथीलाई भन्ने, मैले बनाएका कार्यकर्ताहरूले मलाई अतिथिको रूपमा बोलाए, मैले भने माओवादी पार्टी पहिला प्रचण्डलाई तपाईँहरूले सुधार्नुहोस् नि त, के को मलाई तपाईँहरू चोर अपराध गर्नलाई चाहिँ कार्यक्रम गर्ने, अनि चोर अपराध प्रोटेक्ट गर्ने कार्यक्रममा चाहिँ गोविन्द बोहरा ब्रह्माण्ड हाम्रो पार्टी नेपालको अध्यक्षलाई तपाईँ प्रमुख अतिथि बनाउने लाज लाग्दैन? मलाई आइन्दा यस्ता कार्यक्रममा नबोलाउनुहोस् भनेको आफ्नै साथी खुब रिसाए। रिसाए मलाई के, म राष्ट्रमाथि घात, मेरो आफ्नो पारिवारिक जिम्मेवारीमा रहँदाखेरि पारिवारिक साथीहरूलाई त मैले राष्ट्रविरोधी गतिविधि गर्छन् भने नमान्ने मान्छे, किनभने हामी सैद्धान्तिक हुनु पर्यो। यो राष्ट्रलाई घात हुने कार्यलाई चाहिँ हामीले प्राथमिकता दिनु भएन नि त, राष्ट्र निर्माण गर्नु पर्यो। त्यसकारण अग्रजहरूले हामी तपाईँको पछाडि छौँ, कार्यक्रम गर्नुहोस् त भन्नुहुन्छ। अब पैसा कुरा आउँछ, पैसा मैले माइती घरकै उदाहरण, कार्यक्रमको उदाहरण दिएँ। म अहिले पनि हेर्नु सर्वपक्षीय गोलमेज छलफल म हार्दिक होटलतिर राखिदिन सक्थेँ, कुनै एउटा होटलमा आयोजना गर्न सक्थेँ, त्यहाँ कम्तीमा एउटा कार्यक्रम गर्नलाई न्यूनतम पनि 40-50 हजार 100 जना मान्छे बोलाउनु पर्यो। आउनुहुन्छ भने हामीले पहिला गरेको कार्यक्रममा त आउनुहुन्थ्यो, आउनुहुन्छ भने बोल्नु पनि हुन्छ होइन। अब त्यो कार्यक्रम गर्ने पैसा खै, जसले नेपाल निर्माणको बाटो देखाउँछ उहाँहरूलाई हामीले त्यो आएर बोल्ने मान्छेहरूलाई पैसा दिनु पर्दैन होइन। जस्तो भदौ तपाईँहरूका डाँफे टेलिभिजनले 2.5 घन्टा लामो हाम्रो प्रत्यक्ष प्रसारण भिडियो बाहिर ल्याइदिनु भयो नि, वसुन्धरामा गरेको होइन, 2078 भदौ 5 गतेको कार्यक्रम हेर्नुहोस् त, राधाकृष्ण मैनाली सर, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, डाक्टर विजय मिश्रहरू होइन, उहाँहरू सबैले बोलिदिनु भयो त, त्यसले एउटा वे आउट पनि दियो। तर त्यो कार्यक्रम गर्दाखेरिको 1,53,000मा बिचरा होटलवालालाई हामीले बरु 15,000 पैसा दिन सकेन है। अब यस्तो कार्यक्रम गऱ्यो भने पो नि राष्ट्र निर्माणको बाटो खुल्छ। यो हुँदैन कि अब यहाँ कार्यक्रमहरू कस्ता कस्ता हुन्छन्, ठुल्ठुलो पैसा, यो एमसिसीका पक्षधरहरूले विज्ञापन हेर्नुहोस् त टेलिभिजनमा, अनि उनीहरूका चाहिँ त्यो कार्यक्रम होटल होटलमा है, कोही येल्लो प्यागोडा होटलमा, कोही ठुल्ठुलो होटलमा, कोही याकानेची होटलभित्र बेलुका चाहिँ कार्यक्रम राख्छन् 7 बजीदेखि 9 बजीसम्म।
पैसा खन्याएको खन्याएकै छन्।
अनि उनीहरूकै मिडियामा ठुल्ठुला चाहिँ यो मेन लाइन मिडियाहरूमा उनीहरूकै प्रचार प्रसार, उनीहरूकै भिडियो, अनि हामीलाई यी उनीहरूले त यसरी कार्यक्रम गर्छन्, यो हो नि त एमसिसी यति राम्रो रहेछ भनेर चाहिँ हामी जस्तो देशभक्तहरूलाई चुनौती दिने मान्छेहरू छन्। यो भनेको चाहिँ अब देशभक्तहरू भनेको हामीले वास्तवमै देशभक्तहरू एउटा मध्यमवर्गीय जसले यही रोजगार गरेर खाइरहेको छ, महिनाको कम्तीमा पनि 30 देखि 50 हजार कमाउने त धेरै छन् नि त, उनीहरूकोमा चाहिँ राष्ट्रलाई दिने चिन्ता, त्यो चेत भनौँ न, विकास गर्नुपर्ने छ। त्यही भएर मैले चाहिँ अग्रजहरूले जस्तो मैले अघि भनेका नामहरूले चाहनुभयो भने तुरन्तै कार्यक्रम हुन्छ। उहाँहरूले फेरि कार्यक्रम गर्नलाई पैसा जुटाउ, ल फलानु पार्टी यस्तो छ, फलानु कार्यक्रमलाई चाहिँ जुटाइदियो भने जुट्छ पनि, तर उहाँहरू त्यसो गर्नुहुन्न। यो अब उहाँहरूको कुरा, उहाँहरूलाई दोष दिने कुरा भएन। अब हामी त्यो उमेरमा गएपछि हामी पनि त्यस्तै हुने हो कि, हाम्रो चिन्ता चाहिँ त्यस्तो हो। तर हामीले चाहिँ सक्दो समयसम्म यो राष्ट्रलाई घात हुन नदिने गरी र हामीभन्दा पछाडिका पुस्ताहरूले चाहिँ हामीले जो बेहोर्यौँ नि त्यो बेहोर्न नपरोस् र राष्ट्रलाई झन् समृद्ध शक्तिशाली बनाउने बाटो होस् भनेर त्यो बाटो बनाउन खोजेको त हो हामीले त।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
ल, हाम्रो पार्टी नेपालको तर्फबाट र पार्टीको संयोजक म ब्रह्माण्डको तर्फबाट पनि जय होस्, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।